नमस्कार, आरआरटिभीको कार्यक्रम शैक्षिक दर्पणमा स्वागत छ। म कविता दाहाल। हरेक शुक्रबार साँझ 7 बजेदेखि 7:15 सम्म प्रसारण हुने यस कार्यक्रममा हामी शिक्षासँग सम्बन्धित विषयवस्तु प्रस्तुत गर्ने गर्छौँ। पछिल्लो समय नेपालमा कानुन अध्ययनमा आकर्षण बढ्दो छ। यो वर्ष काठमाडौँको नेपाल ल क्याम्पसमा इतिहासमै सबैभन्दा बढी झन्डै 11,000 विद्यार्थी भर्ना भए। क्षमताभन्दा 2100% बढी विद्यार्थी भर्ना भएपछि क्याम्पस प्रशासनलाई दक्ष जनशक्ति, कक्षाकोठा सञ्चालन र भौतिक पूर्वाधार जुटाउन हम्मे हम्मे भएको छ। कानुन विषयमा आकर्षण ह्वात्तै बढ्नुको कारण के हो त? यिनै विषयवस्तुमा आजको कार्यक्रम केन्द्रित रहनेछ। नेपालमा कानुनप्रतिको आकर्षण कति छ भन्ने उदाहरण हेर्न कहीँ जानु पर्दैन। एकपटक प्रदर्शनी मार्ग स्थित नेपाल ल क्याम्पसको परिसरमा पुगे हुन्छ। 7 रोपनीमा फैलिएको यस क्याम्पसमा यो वर्ष इतिहासमै सबैभन्दा बढी अर्थात् 10,858 विद्यार्थी भर्ना भएका छन्। विगत 5 वर्ष यता औसत वार्षिक 2300 विद्यार्थी भर्ना भएका यस क्याम्पसमा यो वर्ष विद्यार्थी सङ्ख्या किन बिघ्न बढेको होला? यसै विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी सिपी जैसीले तयार पार्नुभएको एक रिपोर्ट।
अरू विषयको तुलनामा कानुन अध्ययन गर्नेलाई चौतर्फी अवसर छन्। न्याय र निजामती मात्र होइन, परराष्ट्र, सेना, प्रहरी लगायतका हरेक सेवामा कानुन पढ्नेहरूका लागि अवसर छन्। मुलुकमा केन्द्र, प्रदेश र स्थानीय तह गरी 3वटा निर्वाचित सरकार स्थापना भएसँगै कानुन विषयको क्षेत्र र महत्त्व झनै बढेको हो।
लोकसेवा आदि इत्यादि फेस गर्दाखेरि पनि कानुन सम्बन्धी पेपर हुन्छन्, त्यहाँ पेपर हुँदाखेरि कानुन पढ्ने मान्छे औसत रूपमा बढी सफल भएको देखिएको छ। दोस्रो कुरा भयो। तेस्रो कुरो अब राज्यमा चाहिँ धेरैजना अहिले के भएको छ भन्दाखेरि कानुन अधिकृतहरू जति माग गरिन्छ त्यति कोटा पुरा भएको छैन। त्यस कारणले पनि अब रोजगारीको सम्भावना बढी हुन्छ भन्ने पनि होला।
निजामती, न्याय लगायतका सेवामा समेत माग गरिए भन्दा कम आवेदन पर्ने गरेकाले पनि कानुन पढ्नेले अरूको तुलनामा सहजै काम पाउँछन् भन्ने आम नागरिकको बुझाइ छ। त्यसमाथि मुलुक सङ्घीय संरचनामा गएपछि त झन यसको क्षेत्र फराकिलो भएको हो।
सङ्घीयता नै कुरा छन्। राज्यहरूमा धेरै ठाउँमा कानुन अधिकृतहरू चाहिन्छ र खास गरी यो गाउँपालिकाहरूमा चाहिँ कानुन अधिकृत राख्ने भन्ने चाहिँ त्यो धेरैदेखि पहिलेदेखि राज्यसँग योजनाहरू त स्पेसिफिकली राज्यसँग केही पनि योजना चाहिँ हुँदैन हाम्रोमा, होइन? तर एक खालको त्यो जरुरी छ भन्ने एक खालको डिमान्ड छ। त्यति हुँदाखेरि कानुन अधिकृतहरू जाँदाखेरि धेरै मान्छेहरू खपत हुन्छ। त्यस कारणले पनि कानुन पढ्नुपर्छ भन्ने होला। त्यसैले पनि मान्छे बढी आएको हुनुपर्छ।
स्वतन्त्र कानुन व्यवसाय गर्दा व्यक्तित्व विकास मात्र होइन, आकर्षक आम्दानी हुने भएकाले पनि यसमा नयाँ पुस्ताको रुचि बढेको पाइन्छ।
खाँचो पनि छ, किनभने हरेक अब यो तपाईँको केन्द्र अब जुन अहिले हामी प्रदेश छ होइन, त्यो डिभाइडेड भएको त स्थानीय तहदेखि नै माथि केन्द्रसम्मको लागि चाहिँ ठिक छ जस्तो लाग्छ। अब भावीमा चाहिँ सायद यसरी चाहिँ एडमिसन नगरोस् भन्ने चाहिँ म पनि चाहन्छु है।
को संरचना नयाँ बनिएको छ, स्थानीय तह धेरै छन् र त्यसमा नयाँ अहिले कानुन पनि आइरहेको छ। त्यो कानुनको जानकारी सबैलाई आवश्यक पर्ने हुनाको कारणले गर्दाखेरि यो चासो हुनु स्वाभाविकै हो। तर यो भर्ना भयो भन्दैमा यसलाई अस्वाभाविक रूपमा अब गलत तरिकाले टिप्पणी गर्नुभन्दा पनि कसरी यसलाई म्यानेज गरेर कसरी राम्रो गुणस्तरीय शिक्षा दिनुपर्छ भन्नेमा चाहिँ कलेजले विचार गर्नुपर्ने देख्छु म चाहिँ।
कानुनी ज्ञानको अभावमा कुनै पनि अपराध गर्न आम नागरिकलाई समेत छुट छैन। त्यसैले हरेक पेसा व्यवसाय अँगाल्ने मानिस पनि कानुन पढ्न लालायित भइरहेका छन्।
विद्यार्थीको चाप ह्वात्तै बढेपछि भौतिक पूर्वाधार र पढाउने जनशक्ति अभावले क्याम्पस प्रशासनलाई कक्षा व्यवस्थापन गर्न भने हम्मे हम्मे भएको छ। यसै विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी रामनिवास यादवले तयार पार्नु भएको एक रिपोर्ट।
यो वर्ष भर्ना भएका 10,858 विद्यार्थी पढाउन क्याम्पसमा कक्षा कोठा समेत छैन। 7 रोपनी क्षेत्रफलमा फैलिएको क्याम्पसमा सबै विद्यार्थी एकैसाथ उभ्याउने हो भने पनि अट्ने ठाउँ समेत छैन।
यो अहिलेको जुन 11,000 प्लस पहिलाको 3,000 4,000 गर्दाखेरि 11 4 15 प्लस अरू गर्दाखेरि 16,000 भन्दा बढी विद्यार्थीहरूको आगमन हुने ठाउँ हो यो। अब 15-16 हजार विद्यार्थी पढाउनु भनेको त्यो not a joke, त्यो सम्भव छैन। यो क्याम्पसको चाहिँ पूर्वाधार तपाईँले देख्नु भएको छ, पूर्वाधारहरू कक्षा कोठाहरू। अब एउटा कोठामा चाहिँ 100 जनाको दरले पढाउने हो भने पनि यहाँ मुस्किलले एउटा सेसनमा 5वटा 6वटादेखि धेरै क्लास सञ्चालन गर्न सकिन्न। त्यो पनि एउटा सेसनलाई हो, अर्को सेसनको लागि चाहिँ एउटा दुईवटा चाहिँ को दरले व्यवस्थापन गर्दाखेरि त्यो हुन्छ।
पर्याप्त भौतिक पूर्वाधार र जनशक्तिको अभाव हुँदाहुँदै पनि किन यति धेरै विद्यार्थी भर्ना गरियो त?
भइदियो के भन्दाखेरि अब पढ्न पाउने चाहिँ नैसर्गिक अधिकारको रूपमा रहेको र हाम्रो चाहिँ नेपालको संविधानले व्यवस्था गरेको प्लस विद्यार्थीहरूको माग पनि भएको हुँदाखेरि त्यो मागलाई धान्न टियुले एज अ होल टियुले धान्न सकेन। नेपाल ल क्याम्पसले त चान्सै छैन, किन नेपाल ल क्याम्पसले जुन कोटा सिस्टम छ त्यसमा चाहिँ सहमति गरेकै थियो र त्यो कोटा सिस्टमलाई बारम्बार क्रस हुँदै आयो। जस्तै 500बाट 600, 600बाट 800, 800बाट चाहिँ अनकन्ट्रोल रूपमा चाहिँ भर्ना गर्ने भन्ने चाहिँ सहमति भइसके पश्चात यहाँ 11,000 होइन, तपाईँको 20,000 30,000 आए पनि हामीले भर्ना गर्न बाध्य हुनुपर्थ्यो, त्यस्तो अवस्था थियो। यसले गर्दाखेरि अब हामीले ल क्याम्पसले चाहेर मात्रै त्यो भर्नालाई रोक्ने होइन। अब अझैको अवस्थामा हेर्दाखेरि अब आउने दिनहरूमा पनि यो सम्भावना धेरै न्यून छ। यहाँ 1 लाखै चाहिँ विद्यार्थी आउँछु भनेर चाहिँ पढ्छन् भने पनि उनीहरूलाई एकदम स्वतन्त्र चाहिँ एकदम हार्दिकताका साथ उनीहरूलाई स्वागत गर्नुपर्छ र बिना अवरोध उनीहरूलाई चाहिँ भर्ना गर्ने वातावरण तयार पार्नुपर्छ।
क्षमताभन्दा बढी भर्ना भए पनि सबै विद्यार्थी नियमित क्याम्पस नआएकाले क्याम्पस प्रशासनलाई राहत भएको छ। तर यही अनुपातमा विद्यार्थी भर्ना हुँदै गए आगामी दिनमा पठन पाठनमा गम्भीर समस्या निम्तन सक्छ। त्यसो नहुनु निश्चित मापदण्ड बनाएर लागू गर्नुपर्ने पूर्व क्याम्पस प्रमुख कर्णबहादुर थापाको सुझाव छ।
अब हामीसँग भौतिक सुविधा नाममा केही पनि छैन, होइन। अब यति मान्छेहरू नियमित रूपमा जति भर्ना भएका छन् ती मान्छे क्याम्पसभित्र आउने हो भने मात्र बाहिर मास मिटिङ हुन्छ, त्यो केही पनि हुँदैन, क्लास त कुरै छोड्नुहोस्। त्यो भावनाले गर्नु भनेको भने हामीसँग पहिलो कुरा हामीले कति पढाउन सक्छौँ, हाम्रो क्षमता कति छ, हाम्रो भौतिक क्षमता कति छ, मानवीय क्षमता कति छ, होइन, र हामी कस्ता मान्छे उत्पादन गर्दैछौँ, यो कुरा चाहिँ पहिले फिक्स भइसकेपछि बल्ल भर्ना कुरा गऱ्यो भने हुने हो, होइन। त्यो चाहिँ भएन क्या, समस्या थियो हाम्रो।
विद्यार्थीको बढ्दो आकर्षण तर भौतिक पूर्वाधारको कमी, यस्तो अवस्थामा नेपाल ल क्याम्पसले शैक्षिक गतिविधि कसरी सञ्चालन गरिरहेको छ त? सहकर्मी रामनिवास यादवले नेपाल ल क्याम्पसका सहायक क्याम्पस प्रमुखसँग गर्नुभएको कुराकानी अबको क्रममा प्रस्तुत गर्दछौँ।
कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यस वर्ष एलएलबीमा झन्डै 11,000 विद्यार्थी भर्ना भएको छ। विद्यार्थीहरूको लागि कक्षा कोठा कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हामीसँग पहिलेदेखि जति भवनको स्रोत थियो, पूर्वाधार, भौतिक पूर्वाधार थियो, त्यसैमा हामीले म्यानेज गर्नुपर्ने हुन्छ। किनभने अब विद्यार्थीहरू भर्ना भए भन्दैमा तुरुन्तै यो पूर्वाधारहरू तयार गर्न सकिँदैन। जति छ त्यतिमा हामीले म्यानेज गरिरहेका छौँ। त्यसलाई अधिकतम उपभोग गरेर, जस्तै बिहान मात्रै कक्षा थियो, अहिले दिउँसो पनि क्लासहरू हामीले सञ्चालन गरिरहेका छौँ।
विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि भौतिक पूर्वाधारको साथै दक्ष जनशक्ति उत्पादनका निमित्त के कस्ता योजना तथा रणनीतिहरू अपनाउनु भएको छ?
हामीले चाहिँ के भनेदेखि यो विद्यार्थीहरूको सङ्ख्या अत्यधिक भएपछि युनिभर्सिटीसँग अनुमति लिएर चाहिँ के भनेदेखि विज्ञापन गरेर केही आंशिक शिक्षकहरू पनि हामीले नियुक्त गऱ्यौँ र चाहिँ के भने ती आंशिक शिक्षकहरूबाट हामी अहिले सेवा लिइरहेछौँ र हामी पहिलेका पनि लगभग 54-55 जना शिक्षकहरू चाहिँ यसमा चाहिँ लागि परेका छौँ र अहिले चाहिँ विद्यार्थी जति आइरहेछन् त्यति विद्यार्थीहरूलाई कुनै समस्या छैन। उनीहरूलाई चाहिँ के भन्दा हामीले गुणस्तरीय शिक्षा चाहिँ दिनमा कुनै उ गरेका छैनौँ।
यदि आइपऱ्यो भने कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब आइपऱ्यो भनेदेखि त अब हाम्रो क्याम्पसको मात्रै कुरो भएन, यो युनिभर्सिटीको समस्या हो। युनिभर्सिटीले चाहिँ के भनेदेखि ले यसमा चाहिँ केही रोकछेक गर्नु पर्थ्यो, केही चाहिँ एडमिसनमै चाहिँ के भनेदेखि अर्को वर्षदेखि सोच्नुपर्ने अवस्था आउँछ। र विद्यार्थीहरू चाहिँ के भनेदेखि विभिन्न राजनीतिक उसमा चाहिँ के भनेदेखि जुन उ भए चाहिँ निर्वाचित भएका छन् स्थानीय निकायहरूमा, ती स्थानीय निकायमा निर्वाचित भएका प्रतिनिधिहरू पनि यहाँ एडमिसन गरेका छन्। कतिपय कर्मचारीहरूले एडमिसन गरेका छन् जुन चाहिँ यहाँ उपत्यकामै छैनन्। त्यसले ती विद्यार्थीहरू आउँछन् जस्तो त हामीलाई लाग्दै लाग्दैन। त्यसले गर्दाखेरि अब आउँछन् भन्ने परिकल्पना गर्नु मात्रै हो त्यो त।
अनि यसबाट उत्पादित जनशक्तिको आगामी अवसर र चुनौती के कतिको देख्नु भएको छ?
चुनौती त पक्कै पनि छ। अब रेगुलर पढ्न नआउने विद्यार्थीहरूलाई चाहिँ के भनेदेखि उनीहरूलाई चाहिँ के भने धेरै अप्ठ्याराहरू पनि छन्। जुन हामीले चाहिँ यहाँ नियमित कक्षा लिएर चाहिँ क्लास लिएर चाहिँ जुन विद्यार्थीहरूलाई चाहिँ पढाइरहेछौँ ती विद्यार्थीहरू पक्कै पनि दक्ष हुन्छन्। त्योदेखि बाहेकका क्लासमा नियमित नआउने विद्यार्थीहरूको चाहिँ सम्पूर्ण जिम्मेवारी हामी लिन सक्दैनौँ।
अन्तमा विद्यार्थीहरूलाई के कस्ता सल्लाह र सुझाव दिन चाहनुहुन्छ?
उनीहरूले चाहिँ के भने वास्तवमा जो पढ्न आउने हुन् तिनीहरूले मात्रै चाहिँ के भने एडमिसन लिइदियो भने हामी गुणस्तरीय शिक्षा चाहिँ दिन सक्ने थियौँ। र युनिभर्सिटीले पनि चाहिँ के भने यस सम्बन्धमा एउटा चाहिँ अब यसरी असीमित विद्यार्थीहरूलाई चाहिँ भर्ना लिनको लागि चाहिँ रोक्ने उपायहरू के हुन सक्छन् त्यो अवलम्बन गर्नुपर्छ। हामीले चाहिँ बिएलएलबीमा र मास्टर्समा चाहिँ सीमित सिट सङ्ख्या तोकिएको कारणले गर्दा त्यसमा चाहिँ इन्ट्रान्स इक्जामिनेसन लिएर आएका छौँ। त्योदेखि बाहेक अन्य फ्याकल्टी जस्तै लमा चाहिँ खुला जुन छाडिएको छ त्यो चाहिँ वास्तवमा चाहिँ अलि त्यसमा सोच्नुपर्ने बेला आएको छ।
हस् त, यहाँलाई धन्यवाद।
धन्यवाद।
अन्त्यमा नेपाल ल क्याम्पसको एलएलबी प्रथम वर्षमा अध्ययनरत केही विद्यार्थीहरूलाई अध्ययनको वातावरण कस्तो छ भनी सोधेका छौँ।
जुन 10,000 भर्ना भयो, अहिले चाहिँ विद्यार्थीहरूलाई चाहिँ हम्मे हम्मे भएको छ। क्लासहरू रुमहरू पनि त्यति राम्रो छैन। विद्यार्थीहरूलाई पठन पाठनमा धेरै समस्या भएको छ। क्लास पनि रेगुलर भएको छैन। पहिलाको झन् पहिलाको भन्दा सुधार्न पर्ने, झन् अहिले झन् यहाँको स्थिति झन् खस्किँदै गएको छ। विद्यार्थीहरूलाई पढ्न साह्रै गाह्रो भएको छ। क्लासरुमहरू पनि म्यानेज छैन। विद्यार्थीहरू अलि रेगुलारिटी पनि दिन सकेको छैन। सरहरूले कन्टिन्यू पनि दिन सकेको छैन। म्यानेजमेन्ट कलेजले राम्रोसँग गर्न सकेको छैन।
समस्याको कुरै नगर्नुहोस्। सुरुदेखि हामी फर्म भर्दाखेरि अहिलेसम्म सबै समस्या समस्या नै छ कि टोयलेटको समस्या, अनि यो माथि लाइब्रेरीको समस्या, विद्यार्थीको चाप, हरेक क्लासको म्यानेजमेन्ट होइन, विद्यार्थीको चापले गर्दा पनि हो, एउटा यहाँको म्यानेजमेन्टको तरिकाले पनि अहिले राम्रो क्लास हुन सकेको छैन।
यो गुणस्तरीय शिक्षा पाउने भन्ने किसिममा चाहिँ म चाहिँ अलिकति निर्धक्क चाहिँ छैन, किनकि घरमा बसेर यहाँ गुणस्तरीय शिक्षा पाउँछ भन्ने चाहिँ होइन। तर के हो भने विद्यार्थी कालमा यतिको सङ्घर्ष गर्नुपर्छ भन्ने किसिमबाट मैले यसलाई बुझेको छु।
यसमा प्रभावकारिता यदि हामीले चाहिँ कलेज लाइफमा होइन, कलेज स्टाइलको स्कुल स्टाइलको हेऱ्यौँ भने चाहिँ त्यो प्रभावकारिता हामी देख्दैनौँ, किनकि 11,000 विद्यार्थीलाई म्यानेज गर्न यसको चाहिँ ल क्याम्पसको पूर्वाधार दिँदैन। त्यस कारणले गर्दा जुन ल प्रशासनले विद्यार्थी जो रेगुलर रूपमा आउने विद्यार्थीहरूलाई जुन किसिमको व्यवस्था गरेको छ त्यसमा चाहिँ म सन्तुष्ट छु।
पढाइको वातावरणमा चाहिँ अब टिचरहरूले पढाउने सिलसिलाहरू चाहिँ एकदम राम्रो छ। हाम्रो व्यवस्थामा अझ चाहिँ अब धेरै विद्यार्थी भएको कारण कतिपटक उभिएर पढ्नुपर्ने अवस्था भएको छ, अनि त्यसले गर्दा चाहिँ गाह्रो भइरहेको छ।
ए पठन पाठनमा त समस्या त आएको नै छ। मानौ अब यहाँनिर हामीहरू देखिरहेछौँ, हाम्रो यहाँको कन्स्ट्रक्सनभन्दा बढी नै स्टुडेन्टहरू यहाँनिर आउनु भएको छ, एडमिसन हुनको लागि आउनु भएको छ।
यिनै विविध सामग्रीको प्रस्तुतिसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला, जसका लागि हाम्रो ठेगाना रहेको छ rrtv@gmail.com। अर्को श्रृङ्खलामा नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।